नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना नेपाल सरकारको प्राथमिकतामा रहेको राष्ट्रिय गौरवको पूर्वाधार परियोजना मध्ये एक हो। काठमाडौँ उपत्यकालाई देशको पश्चिम तथा दक्षिण क्षेत्रसँग जोड्ने प्रमुख प्रवेशद्वारका रूपमा रहेको नागढुङ्गा खण्डमा लामो समयदेखि ट्राफिक जाम, सवारीको अत्यधिक चाप, पहिरो र दुर्घटनाको समस्या देखिँदै आएको थियो। यी समस्याको दीर्घकालीन समाधानका लागि यो सुरुङ मार्ग निर्माणको अवधारणा अघि बढाइएको थियो। यस आयोजनाले राजधानी प्रवेश र बहिर्गमनलाई सहज, सुरक्षित र छिटो बनाउने लक्ष्य राखेको छ। यस परियोजना अन्तर्गत करिब 2.6 किलोमिटर लामो मुख्य सुरुङसहित आपतकालीन उद्धार सुरुङ, पहुँच मार्ग, फ्लाइओभर, सुरक्षात्मक पर्खाल, जल निकास प्रणाली तथा अत्याधुनिक ट्राफिक व्यवस्थापन संरचना निर्माण गरिएको छ। जापान सरकारको सहयोगमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक तथा आर्थिक सहयोगमा यो आयोजना कार्यान्वयन भएको थियो। नागढुङ्गा नौबिसे सुरुङ सञ्चालनमा आएपछि काठमाडौँ नारायणघाट, काठमाडौँ हेटौँडा तथा पश्चिम नेपालतर्फ जाने यात्रामा उल्लेखनीय सुधार आउने अपेक्षा गरिएको छ। पहाड चढ्ने कठिन घुम्ती सडकको सट्टा सिधा सुरुङ मार्ग प्रयोग गर्दा यात्रा समय घट्नेछ र सवारी साधनको मर्मत तथा इन्धन खर्च पनि कम हुनेछ। यसले मालसामान ढुवानीलाई सस्तो, छरितो र भरपर्दो बनाउँदै बजार आपूर्ति प्रणालीलाई बलियो बनाउनेछ। आर्थिक दृष्टिले पनि यो आयोजना अत्यन्त महत्वपूर्ण छ। सुरुङ मार्गले उद्योग, व्यापार र पर्यटन क्षेत्रलाई नयाँ गति दिनेछ। काठमाडौँ उपत्यकामा आउने पर्यटक तथा व्यवसायीहरूको आवागमन सहज हुँदा होटल, यातायात, खुद्रा व्यापार र सेवा क्षेत्रमा रोजगारीका अवसरहरू बढ्नेछन्। सुरक्षित र व्यवस्थित यातायात संरचनाले दीर्घकालीन दिगो विकासको आधार पनि तयार गर्नेछ। समग्रमा नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना केवल एउटा सुरुङ निर्माण मात्र होइन, यो नेपालको आधुनिक यातायात पूर्वाधारतर्फको महत्वपूर्ण कदम पनि हो। यसले राजधानी र देशका विभिन्न भागबीचको दूरी छोट्याउँदै विकास, समृद्धि र राष्ट्रिय एकताको यात्रालाई अझ मजबुत बनाउने विश्वास गरिएको छ।